सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
कुलमान घिसिङले गरे अन्तर्राष्ट्रिय रंगशाला निर्माण स्थलको निरीक्षण। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चितवनको भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निरीक्षण गरेका छन्। धुर्मु सुन्तली फाउन्डेसनको पहलमा निर्माण अघि बढिरहेको रंगशाला स्थल भरतपुर महानगरपालिका वडा नम्बर 15 मा पुगेका प्रमुख कार्यकारी निर्देशक घिसिङले निर्माणको प्रगतिबारेमा जानकारी लिएका थिए। फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले रंगशाला निर्माणका बारेमा घिसिङलाई जानकारी गराएका थिए। रंगशाला स्थल निरीक्षणपछि कुरा गर्दै विद्युत प्राधिकरणका निर्देशक घिसिङले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माणमा सबै नेपालीहरूले आआफ्नो स्थानबाट सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। घिसिङले रंगशाला निर्माण स्थलको छनौट उपयुक्त रहेको भन्दै तोकिएकै समयभित्र रंगशाला निर्माणको काम सकेर जनतालाई खुसीको सञ्चार गराउन निर्माण पक्षलाई आग्रह पनि गरे। रंगशाला निर्माणका लागि आवश्यक पर्ने विद्युत ट्रान्सफर्मर सब स्टेसन निर्माणमा प्राधिकरणले खुला हृदयका साथ सहयोग गर्ने वचन घिसिङले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेललाई दिएका छन्। रंगशालाको पुरा डिपिआर आएपछि काम गर्न अझै सजिलो हुने भन्दै कार्यकारी प्रमुख घिसिङले नआत्तिकन अघि बढ्न सीताराम कट्टेललाई ढाडस पनि दिएका छन्। चितवनमा बन्न लागिरहेको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण घोषणा भएसँगै विविध कारणहरूले गर्दाखेरि चर्चामा छ। यो जुन हिसाबले चन्दा सङ्कलनबाट बन्न लागेको छ त्यसमा पनि मानिसहरूको मिश्रित प्रतिक्रिया आएको छ। यस्ता खालका परियोजनाहरूको निर्माणको लागि आवश्यक पुँजी जुटाउन सेयर बिक्री वितरण गरी पुँजी सङ्कलन गर्नु उपयुक्त हुने अर्थविदहरूले बताएका छन्। जे होस्, यस्तो ठुलो परियोजना बन्नु सबै नेपालीको गौरवको विषय हो। आयोजना समयमै सम्पन्न होस्, हाम्रो पनि शुभकामना।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।